शिक्षक सेवा आयोगले लिने प्राथमिक तहको दोस्रो पत्रमा सफल हुनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई ज्ञापन टक्र्याउने अनुमति चाहन्छु। र शिक्षक सेवा आयोगले अब तपाईहरूलाई अन्तर्वार्ता कसरी लिन्छ, कस्ता कस्ता विषयवस्तुहरू तपाईहरू समक्ष अन्तर्वार्ताकारहरूले तेर्स्याउनुहुन्छ भन्ने विषयवस्तुलाई अलिक प्रष्ट पार्ने उद्देश्यले मैले यो भिडियो सामग्री दिएर आएको छु। र सुरु गरौँ। एक नम्बरमा निर्देशन। अब शिक्षक सेवा आयोगले दोस्रो पत्रमा सफल भइसक्नु भए पश्चात निर्देशन दिन्छ, तपाईले फलानु ठाउँमा, फलानु इकाइमा, फलानु केन्द्रमा गएर चाहिँ तपाईको अन्तर्वार्ता दिनुपर्ने हुन्छ भन्ने कुरालाई तपाईहरूले सरसर्ती हेर्नै पर्ने हुन्छ। उक्त निर्देशनलाई जे जे निर्देशन दिएको छ शिक्षक सेवा आयोगले, उक्त निर्देशनलाई तपाईले पालना गर्नै पर्ने हुन्छ। र अर्को दुई नम्बरमा आज्ञा पालन। तपाई अन्तर्वार्ता केन्द्रमा अन्तर्वार्ता दिनुपर्ने केन्द्रमा उपस्थित भइसके पश्चात त्यहाँको आज्ञा पालन एकदमै गर्नु जरुरी छ। त्यहाँनिर अब विभिन्न फर्महरू, विभिन्न फारमहरू भर्नुपर्ने हुन्छ। उक्त फारमहरू पनि तपाईले भरेर चाहिँ त्यहाँनिर जे जे तपाईहरूलाई गराउनुहुन्छ त्यो कुरालाई तपाईहरूले फलो गर्नै पर्ने हुन्छ। तेस्रो नम्बरमा अनुमति तथा अभिवादन। अनुमति र अभिवादन भन्नुको मतलब अब तपाई अन्तर्वार्ता कक्षमा गइसके पश्चात, उपस्थित भइसक्नु भए पश्चात त्यहाँनिर अन्तर्वार्ता कक्षमा तपाई सरसर्ती जान मिल्दैन। त्यहाँनिर तपाईले अनुमति लिनुपर्ने हुन्छ। त्यहाँनिर सर म्यामहरू बस्नुभएको हुन्छ हैन, कम्तीमा 3 जना, उहाँहरूसँग चाहिँ अनुमति लिने, सर म्याम म आउन सक्छु भन्ने हैन। अनि उहाँहरूको चाहिँ अनुमति पश्चात तपाईलाई पक्कै पनि अन्तर्वार्ता दिन गइसक्नु भए पश्चात तपाईलाई प्रवेश गर्ने अनुमति दिनुहुन्छ र सबैजनालाई अभिवादन गर्ने, नमस्कार सर, नमस्कार म्याम भन्ने हैन। त्यति भनिसक्नु भए पश्चात उहाँहरूले बस्नुहोस् भन्नुहुन्छ अनि धन्यवाद भनेर चाहिँ हामी बस्छौँ। र अब सरसर्ती परिचयको कुरातिर अघि बढ्छ। अब अन्तर्वार्ता परिचयको कुरालाई जोड्दाखेरि अब तपाईको परिचय दिनुहोस् भन्ने कुरा, भन्ने प्रश्न चाहिँ राख्नुहुन्छ सर म्यामहरूले। अनि सरसर्ती आफ्नो परिचय दिने, म फलानु, मेरो ठेगाना फलानु हो हैन। अनि ठेगाना पश्चात चाहिँ तपाईहरूले आफ्नो शैक्षिक योग्यताहरू अनि सम्पूर्ण कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। आफ्नो बुबा आमाको नामहरू पनि खुलाउनु पर्ने हुन्छ। र अहिले चाहिँ म अन्तर्वार्ताको निमित्त, प्राथमिक तहको अन्तर्वार्ताको निमित्त उपस्थित भएको छु भनेर चाहिँ तपाईहरूले आफ्नो परिचय फिनिस्ड गर्दा उत्तम हुन्छ। र पाँचौँ नम्बरमा मनोविज्ञान, यो साइकोलोजी भन्नाले चाहिँ अब अन्तर्वार्ताकारहरूले तपाईहरूको साइकोलोजी पनि बुझ्न चाहनुहुन्छ। त्यतिखेर तपाईले यो साइकोलोजी विषयमा चाहिँ खास गरी तपाई किन शिक्षण पेसामा आबद्ध हुन चाहनुहुन्छ भन्ने खालका प्रश्नहरू राख्नुहुन्छ। त्यतिखेर चाहिँ तपाईले सुरुमा आफ्नो शैक्षिक योग्यतालाई नै राख्दाखेरि उत्तम हुन्छ, किनकि आफूले चाहिँ शिक्षा विषय नै लिएर अध्ययन गर्नुभएको कारणले गर्दा मैले टिचिङ प्रोफेसनमा जानको निमित्त एजुकेसन विषय नै पढेर चाहिँ फलानु तह उत्तीर्ण गरेको छु। प्रमुख पोइन्ट भनेको मेरो त्यही नै हो। र प्लस मेरो बुबा, दिदी, दाजु, भाइ, छरछिमेकी पनि शिक्षण पेसामा नै आबद्ध हुनुहुन्छ भन्ने जस्ता कुराहरू पनि राख्न सक्नुहुन्छ है। अनि छैटौँ नम्बरमा विषयवस्तुमा प्रवेश र प्रस्तुति। विषयवस्तुमा प्रवेश र प्रस्तुति भन्नुको मतलब अब तपाईलाई प्राथमिक तहको विभिन्न सिलेबसहरू हैन, आयोगका पनि भयो, कुनै किताबको पनि भयो हैन, त्यस्ता प्रश्नहरू पनि राख्न सक्नुहुन्छ। विशेष गरी तपाईको मेजर विषय के छ त्यो विषयलाई नै क्याच गरेर सोध्ने प्रचलन रहिआएको छ। जस्तै तपाईले इङ्ग्लिस पढ्नुभएको छ भने इङ्ग्लिसका चाहिँ टिचिङ टेक्निक्सहरू हैन, नेपाली पढ्नुभएको छ भने नेपालीका चाहिँ कुराहरू र गणित पढ्नुभएको छ भने गणितका चाहिँ टेक्निकहरू, यी यस्ता कुराहरू चाहिँ तपाईलाई तेर्स्याउने गर्नुहुन्छ। र स्वास्थ्य, अब जनसङ्ख्या आदि इत्यादि।
जस्ता पढ्नुभएको छ भने तपाईँले त्यही विषयसँग सम्बन्धित विषयवस्तुहरू चाहिँ सोध्ने गर्नुहुन्छ। र उक्त विषयवस्तुमा तपाईँलाई यदि स्पष्टसँग थाहा छ भने मलाई थाहा छ यो यो हो, यो भनेको यो हो भनेर तपाईँले राख्न सक्नुहुन्छ। तर तपाईँलाई यदि थाहा छैन भने सरी सर भन्ने यो विषयमा मैले अझ थप हेर्नुपर्ने हुन्छ, यसलाई म हेर्छु भन्ने जस्ता कुराहरू राख्नुपर्छ क्या। कोही कोही साथीहरूले चाहिँ अब ए मलाई सबै आउँछ भनेर 12-27 कुराहरू पनि गर्ने प्रचलन रहिआएको छ भन्ने चाहिँ इतिहास छ। त्यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन। र अब त्यति भइसके पश्चात अब अन्त्यमा तपाईँलाई अब बिदाई गर्नुहुन्छ उहाँहरूले। अब तपाईँलाई शुभकामना, बधाई छ, तपाईँको नतिजा राम्रो होस् भन्ने जस्ता विषयहरू चाहिँ राख्नुहुन्छ, त्यस्ता कुराहरू राख्नुहुन्छ। तपाईँले अब अन्त्यमा हस् धन्यवाद भनेर चाहिँ बिदा, सबैलाई अभिवादन गर्दै बिदा लिनुपर्ने हुन्छ। यसरी तपाईँहरूले यो प्राथमिक तहको अन्तर्वार्तामा उपस्थित भई आफ्नो प्रस्तुतिहरू राख्न सक्नुहुन्छ। सर म्यामहरू, तपाईँ सम्पूर्णलाई म एकमुष्टमा बधाई साथै शुभकामना पनि व्यक्त गर्दै आजलाई भने अर्को भिडियो सामग्री लिएर आउने बाचाका साथ अहिलेलाई भने म छुट्टिने अनुमति चाहन्छु। साथै तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्टमा पनि राख्न सक्नुहुन्छ। Okay, thank you.